हेलो दर्शकबिन, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। म आज तपाईहरुलाई देखाउँदैछु हाम्रो चाहिँ 2082 को हाम्रो भाइटिका चाहिँ सुरु हुँदैछ। हामी चाहिँ भाइटिका लाने तयारी गर्दैछौँ। हाम्रो गाउँघरमा कस्तो तरिकाले लगाइन्छ म त्यो सबै सम्पूर्ण चाहिँ म सुरुदेखि अन्तिमसम्म हजुरहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो टिका सुरु भइसकेको छ। हाम्रो चाहिँ यसरी ठुलोबाट चाहिँ सुरु गरेर चाहिँ लगाउने सिस्टम हुन्छ। हाम्रो चाहिँ यसरी धुप जलाएर चाहिँ रिँगाएर फालिसकेपछि हाम्रो चाहिँ यसरी पहिला चाहिँ सेतो टिका लगाउँछौँ, पिठिया भनिन्छ जुन चाहिँ। पिठिया लगाइसकेपछि हामी चाहिँ फेरि चाहिँ हामी पिठिया लगाइसकेपछि हामी चाहिँ यसरी चाहिँ वरपर पानी झार्दै घुमाउँदै गरेर धुप यसरी गरिसकेपछि हामी चाहिँ फेरि अब हामी यसरी ओखर फुटालेर चाहिँ हामी फेरि टिकाको सुरु गर्छौँ। टिका हाम्रो सुरुबाट ठुलो मान्छे सबैभन्दा जेठो मान्छेबाट चाहिँ हाम्रो सुरु हुन्छ। त्यस्तै गर्दै सानो सानोमा चाहिँ लगाउँदै लगाउँदै जाने चलन रहेको हुन्छ। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो टिका चाहिँ एकदमै भइरहेको छ। दर्शकबिन, यस्तै हो हाम्रो चाहिँ यसरी नै पालै पालो चाहिँ टिका लगाएर चाहिँ यसरी टिका लगाउने चाहिँ चलन रहेको छ। दर्शकबिन, हाम्रो चलन परम्परा हाम्रो कस्तो लाग्छ, मन परे लाइक गर्न नबिर्सिनुहोला। चाहिँ यसरी पहिला चाहिँ टाउकोमा चाहिँ तेल लगाइदिने गर्नुहुन्छ बहिनीहरूले चाहिँ फुलपाती यसरी छरेर चाहिँ टिका सुरु हुन्छ। यसरी टिका लगाइसकेपछि चाहिँ हाम्रो हजारीको मालाहरू लगाउने अनि केही दक्षिणाहरू चाहिँ दिने चलन रहेको छ। यसरी हाम्रो पालै पालो टिका लगाउने काम भइरहेको छ। दर्शकबिन, अब यसरी नै ठुलो पर ठुलो मान्छे अनि सानो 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 हुँदै चाहिँ हाम्रो लास्टमा सानो भाइ क्युट देखिरहेको छ, बसिरहेछ एक्लै मजाले अलि पर नै। दर्शकबिन, यसरी हाम्रो एकदमै सुन्दर देखिएको छ टिका लगाउने काम। पालै पालो बहिनीहरूले चाहिँ दिदीहरूले बहिनीहरूले टिका चाहिँ यसरी लगाएर दक्षिणा दिने काम। अनि यसरी सानो भाइहरूको पालो पनि आइसकेको छ हाम्रो। यसरी चाहिँ हाम्रो टिका लगाउने सबैलाई नै त्यसरी नै हुने गर्दछ। दर्शकबिन, हाम्रो चाहिँ टिका लगाउने चलन यस्तै छ। कसैले चाहिँ फोटो खिच्दै टिकटक बनाउँदै हाम्रो चाहिँ पालै पालो टिका लगाउँदै हाम्रो भाइले चाहिँ खाइरहेको छ। दिदीबहिनीहरूले दिएको प्रसादहरू चाहिँ मजाले खाइरहेछ। हाम्रो चाहिँ यसरी नै टिका लगाउने अनि प्रसाद दिने अनि भाइहरूले केही दिदीबहिनीहरूलाई चाहिँ दक्षिणा दिने चाहिँ चलन हाम्रोमा रहेको छ। दर्शकबिन, यसरी हाम्रो चाहिँ सानो भाइको पालो पनि आइसकेको छ। लास्टमा चाहिँ सानो भाइलाई लगाउने हाम्रो यस्तै सिस्टम रहेको हुन्छ। अब चाहिँ हाम्रो सानो बहिनीहरूको पनि लगभग पालो आइसकेको छ। सानो बहिनीहरू लगभग हाम्रो चाहिँ अब अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ। सानो बहिनीको पालो छ अब लास्ट, सबैभन्दा पछाडिको बहिनी चाहिँ यस पछाडि चाहिँ हाम्रो सकिन्छ। दर्शकबिन, मैले चाहिँ यहाँ केही बिचमा मैले केही क्लिक भैली हाम्रो देउसु भैलीको चाहिँ हाम्रै गाउँको भैलीको क्लिक सानो चाहिँ मैले देखाइरहेको छु, देखाउने छु। कस्तो लाग्छ हजुरहरूलाई हेरेर सल्लाह सुझाव दिनुहोला। बाई बाई, हाम्रो चाहिँ सकिसकेको छ। दर्शकबिन, हामी चाहिँ अब हेर्छौँ हाम्रो पुरानो परम्परागत भैली।
अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हजुरहरूले भिडियो मन परे लाइक सेयर कमेन्ट गर्नुहोला र यस्तै यस्तै संस्कृतिहरू यस्तै हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भेटौँला अर्को यस्तै भिडियोमा, छुट्टिन्छु अहिलेलाई, बाई।